साथीभाइहरू, अघिल्लो भिडियोमा हामीले हेर्यौँ हामी कसरी कार्टेसियन प्लेनमा पोइन्ट्सहरू प्लट गर्न सक्छौँ। अब यस भिडियोमा हामी त्यही कन्सेप्टलाई अलिकति अगाडि लैजाउँ र हेरौँ, यदि हामीलाई कार्टेसियन प्लेनमा दुईवटा पोइन्ट्स दिइएको छ भने हामी ती दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स कसरी क्यालकुलेट गर्न सक्छौँ। यस भिडियोमा हामी दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स क्यालकुलेट गर्न सिक्छौँ। ओके, let us से हामीलाई दुईवटा पोइन्ट दिइएको छ, पोइन्ट P र पोइन्ट Q। Point P को कोअर्डिनेट्स छन् 2, 1 र पोइन्ट Q को कोअर्डिनेट्स छन् 6, 4। अब यदि मलाई पोइन्ट P बाट पोइन्ट Q जानुपर्ने छ भने म कसरी जान सक्छु? पोइन्ट P बाट म 4 युनिट्स राइट जान्छु, हैन? त्यो 4 युनिट्स राइट गएपछि म 3 युनिट्स अपवर्ड डाइरेक्सनमा जान्छु। यसरी यदि मैले पोइन्ट P बाट 4 युनिट्स पहिला राइट, त्यसपछि 3 युनिट्स अपवर्ड डाइरेक्सनमा गयो भने म पोइन्ट Q मा पुग्छु, राइट? तर के यो पोइन्ट P र पोइन्ट Q बिचको सर्टेस्ट डिस्टेन्स हो? होइन, राइट? यो पोइन्ट P र पोइन्ट Q बिचको सर्टेस्ट डिस्टेन्स होइन। सो पोइन्ट P र पोइन्ट Q बिचको सर्टेस्ट डिस्टेन्स के हुन सक्छ? यो लाइन PQ line हुन सक्छ, राइट? अब PQ लाइनको डिस्टेन्स कति हुन्छ त्यो कसरी फाइन्ड गर्ने? यदि हामीले ट्रायंगल PQR मा हेर्यौँ भने we can see that this is a right angle triangle, हैन? PR को लेन्थ कति छ? 4 युनिट्स। RQ को लेन्थ कति छ? 3 युनिट्स, हैन? हामीलाई PQ को लेन्थ फाइन्ड गर्नुपर्ने छ। हामी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ, हैन? पाइथागोरस थ्योरमले के भन्छ? Hypotenuse is equal to root under perpendicular square plus base square, हैन? अब यदि हामीले यो right angle triangle PQR consider गर्यौँ भने हामी साइड QR र साइड PR मध्ये कुनै पनि एउटा साइडलाई पर्पेन्डिकुलर कन्सिडर गर्न सक्छौँ र अर्को साइडलाई बेस कन्सिडर गर्न सक्छौँ। ओके, यस एक्जाम्पलको लागि हामी सपोज गरौँ QR is the perpendicular and PR is the base. Okay, in that case हामी के लेख्न सक्छौँ? H is equal to root under 3 whole square plus 4 whole square. यसलाई हामीले सल्भ गर्यौँ भने we will get h is equal to 5 units, right? यसबाट हामीले के हेर्यौँ? PQ is equal to 5 units. The shortest distance between point P and point Q is 5 units, हैन? र यो हामीले कसरी क्यालकुलेट गर्यौँ? हामीले पाइथागोरस थ्योरमको युज गरेर यो सर्टेस्ट डिस्टेन्स क्यालकुलेट गरेका छौँ, राइट? सो हामी के भन्न सक्छौँ? डिस्टेन्स बिट्विन टु पोइन्ट्स जुन कन्सेप्ट हो त्यो पाइथागोरस थ्योरमको एक्सटेन्डेड कन्सेप्ट मात्र हो। ओके, अब हामीले यो एक्जाम्पलमा PR को लेन्थ कति निकाल्यौँ? 4 युनिट्स, हैन? यदि मैले पोइन्ट Q को x coordinate र पोइन्ट P को x coordinate हेरेँ भने we can see the x coordinate of point Q is 6 and the x coordinate of point P is 2. यदि मैले 6 माइनस 2 गरेँ भने म 4 युनिट्स पाउँछु, which is the length of PR, right? Similarly, यदि मैले पोइन्ट Q को y coordinate र पोइन्ट P को y coordinate हेरेँ भने I can see point Q को y coordinate is 4 units and point P को y coordinate is 1 unit. मैले यदि 4 माइनस 1 युनिट गरेँ भने म कति पाउँछु? 3 units, which is the length of QR, हैन? QR को लेन्थ is 3 units, जुन म 4 युनिट्स माइनस 1 युनिट गरेर निकाल्न सक्छु, राइट? अब यही कन्सेप्टलाई युज गरेर हामी डिस्टेन्स बिट्विन टु पोइन्ट्सको जेनरलाइज फर्म निकालौँ। Okay, let us say point P has the coordinates x1, y1, point Q has the coordinates x2, y2. Okay, यो केसमा यदि मलाई P र Q को डिस्टेन्स निकाल्नु पर्ने छ भने I have to find the length of PQ line, हैन? मैले PQ को लेन्थ फाइन्ड गर्नुपर्ने हुन्छ। PQ को लेन्थ फाइन्ड गर्नका लागि म यो ट्रायंगल PQR मा पाइथागोरस थ्योरमको युज गर्छु, राइट? पाइथागोरस थ्योरम युज गर्नका लागि मलाई PR को लेन्थ र QR को लेन्थ चाहिन्छ। सो PR को लेन्थ म कसरी निकाल्न सक्छु? x2 minus x1 will give me PR को लेन्थ। सिमिलरली QR को लेन्थ कति हुन्छ? y2 minus y1 हो कि होइन?
PR will be x2 minus x1 and QR will be y2 minus y1, right? So यदि मलाई अब PQ निकाल्नु पर्यो भने I can say PQ is equal to root under perpendicular square plus base square. Okay, हामी मानौँ QR is the perpendicular and PR is the base. Okay, so हामी यसलाई के लेख्न सक्छौँ? Root under y2 minus y1 whole square plus x2 minus x1 whole square, हैन? यसलाई हामीले रिएरेन्ज गर्यौँ भने we can write this as root under x2 minus x1 whole square plus y2 minus y1 whole square, हैन? So this is the formula to calculate the distance between two points. This is your distance formula. Okay, यो फर्मुला युज गरेर हामी कुनै पनि दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स निकाल्न सक्छौँ। ओके, तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। साथै आफ्नो साथीहरूसँग यो च्यानल सेयर पनि गरिदिनुहोला। तपाईले हाम्रो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ।